एकदम राम्रो। मलाई कस्तो भेटेर कस्तो इमोसनल फिल भयो।
के चिजले तपाईँलाई त्यो कुरा इमोसनल बनायो भन्नु?
तर कस्तो भेटेर मलाई यस्तो खुसीले होला है, खुसीको आँसु हो यो।
अडियन्सको रेस्पोन्स एकदमै राम्रो आइरहेछ, सबै ठाउँतिर हाउसफुल छ र यसैमा हामी दौडिन पाउँदा, टिमसँग सँगै अडियन्ससँग भेट्न पाउँदा एकदमै खुसी।
हाम्रो दुःख, हाम्रो मेहनत, हाम्रो जुन लगाव छ यही सबैकै लागि त हो नि। सो दर्शकहरूले हाम्रो काम अप्रिसिएट गर्दाखेरि त एकदमै खुसी नै लाग्छ।
मेरो यो कामप्रति मैले यति चाहिँ गर्नुपर्छ भन्नेमा इमान्दारीपूर्वक गर्ने।
दर्शकहरूले अझै पनि होइन लास्टमा गएर अब
पुष्पा 2 आउनुपर्छ भन्दै थियो यत्रो सानो फुच्चेले।
लास्टमा गएर अब सँगै हुनुपर्छ भन्ने खालको रिस्पोन्सहरू पनि आइरहेको छ।
फिल्म हेर्नुमा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
के कुराले एकदम मन छोयो, के राम्रो लाग्यो?
माइतीघर।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
अङ्कल राम्रो लाग्यो भने हिरो अङ्कल राम्रो
एकदम दामी लाग्यो।
के मन पर्यो?
सबै कुरा समग्रमा एकदम माइती चेलीको एकदम दामी सुपर लाग्यो, एकदम राम्रो।
है मन पर्यो।
हजुर।
ओके, यता तपाईँलाई कता भन्नु, छोरीले आमाले भन्नु कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
के मन पर्यो? छोरी लजाइरहेको छ किन हो?
उठ न, उठ न बाबा, भन न, भन त राम्रो लाग्यो, भन न राम्रो लाग्यो फिल्म।
के मन पर्यो अरे?
भन्दै के मन पर्यो भन्दै न।
ओके, मामु मन पर्यो अरे। ओके, हेर्नुहोस् तपाईँले एकदमै यहाँ बच्चादेखि एकदमै महिलाहरूको उपस्थिति एकदम धेरै बाक्लो छ। फिल्म हेर्नुमा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो,
के कुरा मन पर्यो?
एक्टिङहरू सबै
सबै राम्रो छ,
के कुरा राम्रो छ?
सबै राम्रो छ, फिल्म एकदमै राम्रो लाग्यो मलाई।
माइतिघर भनेको महिलाहरूको लागि विशेष हुन्छ। ओके, यहाँ हेर्नुहोस्, यहाँ फोटो खिचेर एकदम धेरै एक्साइटेड हुनुहुन्छ दर्शकहरू होइन, तपाईँले हेर्न सक्नुहुन्छ। र अलिकति पछाडि जाउँ त हामी, यहाँ म सोध्छु यतापट्टि गएर। ओके, फिल्म हेर्नुमा तपाईँले?
हजुर हेऱ्यो, एकदम राम्रो।
राम्रो लाग्यो? तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, ठिकै लाग्यो। हामीलाई चाहिँ तपाईँको त्यो लास्टको पार्टहरू मन पर्यो। अनि छोरी जस हाम्रो भूमिका खेल्ने हाम्रो लेडिज चाहिँ उहाँको चाहिँ एकदम राम्रो लाग्यो के, उहाँले खेलेको चाहिँ।
को
एकदम राम्रो। मलाई कस्तो भेटेर कस्तो इमोसनल फिल भयो।
के चिज चाहिँ तपाईँलाई त्यो कुरा इमोसनल बनायो?
तर कस्तो भेटेर मलाई यस्तो खुसीले होला है, खुसीको आँसु हो यो। एकदम thank you so much. एकदम राम्रो
एकदम यहाँ दर्शकहरू रुँदै पनि निस्किरहनु भएको छ र हामी यहाँ उपासनाजीलाई दिन सक्छौँ। नानु फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो रे? राम्रो लाग्यो भन्नु? राम्रो लाग्यो।
राम्रो लाग्यो।
भन्दैन? राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
ओके, यहाँ एकदम दर्शकहरूको एकदम उत्कृष्ट प्रतिक्रिया छ, तपाईँले हेर्न सक्नुहुन्छ बच्चादेखि वृद्धहरूसम्म सबै। नानु फिल्म कस्तो लाग्यो?
राम्रो भन्नुहोस्।
राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम बाबा।
ओके, ए आमा आउनु भएको छ, आमालाई कस्तो लागेको छ फिल्म?
फिल्म कस्तो लाग्यो रे तपाईँलाई?
ठिकै छ, राम्रै छ।
के कुरा हजुरलाई एकदम मन छोयो? माइतीघरको याद आयो कि आएन?
आयो, माइती पनि आयो, याद आयो
है। ओके, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। झन् त्यही माथि यहाँनिर अब हिरो हिरोइनीलाई भेट्न पाउँदाखेरि झनै खुसी भयो। हजुर,
यो रुँदाखेरि
ओके, दर्शकहरू एकदम धेरै खुसी हुनुहुन्छ यहाँ। पाँचौँ दिनमा पनि चलचित्र माइती घरले जुन लेभलको व्यापार गरिरहेछ त्यो उधुम मचाइरहेछ। आज हामीसँग बुद्धि दाई चाहिँ पहिलोपटक हुनुहुन्छ, त्यही भएर म पहिला बुद्धि दाईबाट गइहालेँ। बुद्धि दाई, तपाईँ यत्रो 4 दिन चाहिँ कहाँ हराउनु भयो?
म केही चाहिँ दसैँको अलिकति चाजबाजो मिलाउनु पर्ने थियो, त्यतातिर कुदियो, यतातिर सबै मस्त व्यस्त आनन्द थियो त ठिक छ त भनेर।
फिल्म हेरेपछि तपाईँ कस्तो पिता रहेछ भनेर प्रतिक्रिया आयो?
अहिले भर्खर पनि जेठी छोरीलाई जबरजस्ती बिहे गराइदिएको कमेन्ट आउँदै थियो, कस्तो रिसा बुवा के तपाईँ भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई सबैभन्दा सजिलो भयो होला किनकि तामाङ संस्कृति छ, तपाईँ आफैलाई फेरि भाषा तपाईँलाई मजाले आउने भाषा हो यो, तपाईँलाई यो अझै सजिलो भयो होला होइन सुटिङमा?
यो चाहिँ कस्तो भने मलाई यसको कन्सेप्ट पनि मन परेको, तामाङ कल्चरमा बनेको, अनि त्यो कल्चर छुने बित्तिकै त मलाई त्यत्तिकै हौसला र त्यत्तिकै रौसिने त भइहाल्यो होइन। अनि त्यो
भोलि गएर दुईवटा छोरी पाउनु भने तपाईँ यस्तो पिता त हुनुहुन्छ
यति त हुन्न, यो त यति त हुन्न,
यो खालको कडा, खुकुरी बोकेर हिँड्ने खालको पिता त्यस्तो हुनुहुन्न। अब यता धीरजजी, यहाँ दर्शक यहाँ बिहान पनि मिडियामा आएको थियो क्या, तपाईँ र उपासना त एकदम छली छली आइरहनु भएको छ अरे हलमा भनेर।
हजुर, होइन, कहाँ छली छली, अब के अरे हामी सँगै छौँ त अनि मिली मिली हो।
मिली मिली हो,
सँगै खै धीरज आउँदा उपासना नआउने, उपासना आउँदा धीरज नआउने।
होइन, कहाँ हामी त फर्स्ट डेमा पनि सँगै थियौँ नि, त्यत्रो भनौँ न हाम्रो केदार दाईसँग, आज हामी बुद्धि दाईसँग छौँ, अनि हामी त एकदम खुसी नि।
अब खुसमा जोडीको अर्को सिनेमा फेरि हिट हुने लयमा छ, यति राम्रो प्रतिक्रिया पाइरहेछ, के भन्नुहुन्छ उपासनाजी? तपाईँलाई म धेरै कुरा सोधिसकेको छु।
हजुर, हामी एकदमै खुसी छौँ, होल टिम माइती घरको। अनि जो अडियन्सको रेस्पोन्स एकदमै राम्रो आइरहेछ, सबै ठाउँतिर हाउसफुल छ र यसैमा हामी दौडिन पाउँदा, टिमसँग सँगै अडियन्ससँग भेट्न पाउँदा एकदमै खुसी।
धीरजजीले खुसमामा पनि यो लेभलको क्राउड देखाउनु भएको थियो होइन?
हजुर।
त्यसपछि फेरि देखिरहनु भएको छ, कस्तो लाग्छ कि दर्शकहरू यो लेभलमा फिल्म हेर्न, आफूले काम गरेर फिल्म हेर्न आउँदा?
होइन, भनौँ न हाम्रो दुःख, हाम्रो मेहनत, हाम्रो जुन लगाव छ यही सबैकै लागि त हो नि। सो दर्शकहरूले हाम्रो काम अप्रिसिएट गर्दाखेरि त एकदमै खुसी नै लाग्छ। भनौँ न के अरे यो संसारकै लकिएस्ट मान्छे नै म हो जस्तो लाग्छ।
यो लेभलको व्यापार यताबाट दाइले पनि अब धेरै फिल्म गर्नुभएको छ, तर यो खालको खुसी प्राप्त गर्दा कस्तो हुन्छ त्यो दसैँको बेलामा?
यो त एकदमै खुसी खुसी लाग्छ नि, आनन्दवाला
है।
यसो खुसी भन्ने व्यक्त गर्न नमिल्ने चिज रहेछ कि, भन्दाखेरि पनि फेक होला कि जस्तो लाग्ने।
उपासना कस्तो छोरी हो, तपाईँले कस्तो पाउनुभयो?
आहा, उपासना एकदमै सिरियस, मेहनतिलो, मेहनतिलो, सिरियस भन्दैछ आशा यार, मेहनतिलो, एकदमै कामप्रतिको भयङ्कर। मेरो यो कामप्रति मैले यति चाहिँ गर्नुपर्छ भन्नेमा इमान्दारीपूर्वक गर्ने, क्यारेक्टरमा पनि यता एक्टर पनि
धेरै अब दर्शकहरूको प्रतिक्रिया त आइरहेको छ, तर फिल्मी कर्मीहरूले पनि मलाई चाहिँ फोन गरेर प्रतिक्रिया दिनुभएको छ, उपासनाले काम चाहिँ गजब गर्दो रहेछ है भनेर प्रतिक्रिया धेरैको आइरहेको छ कि मलाई फिल्मी इन्डस्ट्रीबाट चाहिँ।
Thank you दाइ,
हो नै
उपासनाजी होइन, धीरजजी भन्नु न आज उपासनाको बारेमा, तपाईँले खुसमा गर्नुभएको थियो,
thank you. हजुर,
होइन, अब होइन, नेसनल अवार्ड जितिसकेको कलाकारलाई के भन्नु,
राष्ट्रिय अवार्ड जित्नुभयो उहाँले,
19 शब्द बयान गर्नु नि त, दुई शब्द मात्र भन्छु।
होइन, भनिसकेँ नि, अब त्यत्रो राष्ट्रिय पुरस्कार जितिसकेको कलाकार, I think हामीले त के त्यसमा के बयान गर्नु जरुरी नै छैन।
तपाईँलाई चाहिँ त्यो अवार्डको कति रहर छ?
होइन, मेरो त अब भनौँ न, जुन हिसाबले कामहरू भइरहेको छ, I think अवश्य पनि एउटा कलाकारको लागि एउटा मोटिभेसन पनि हो त्यो, maybe in a few years. हजुर,
काहीँ त्यस्तो प्रतिक्रिया पाउनुभयो जहाँ चाहिँ उपासना र धीरज चाहिँ जोडी भएको भए हुन्थ्यो भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ?
त्यो त धेरैचोटि I think त्यो खुसमाकै दर्शकहरूले अझै पनि होइन, लास्टमा गएर अब
खुसमा टु आउनुपर्छ भन्दै थियो यत्रो सानो फुच्चेले।
लास्टमा गएर अब सँगै हुनुपर्छ भन्ने खालको रिस्पोन्सहरू पनि आइरहेको छ। अब यो भनेको त दर्शकको माया हो, हामी त एकदमै खुसी छौँ।
उपासनाजीलाई चाहिँ त्यो घरको कुन कुन चिजमा चाहिँ एकदम धेरै एट्याचमेन्ट छ? किनकि माइती घरको सानसानो कुरा मान्छेलाई एट्याचमेन्ट हुन्छ क्या, अझ पनि लेडिजलाई। तपाईँलाई चाहिँ के के चिजमा बढी एट्याचमेन्ट छ घरको, एकदम धेरै प्रिय के छ?
मलाई त मेरो आमा बुवा,
सबभन्दा प्रिय बाउ।
प्रिय बाबु,
मेरो दुईटा बहिनी,
अनि घरको सामान पप्पीदेखि लिएर
मेरो डग जुन, मेरो हजुर
त्यो एट्याचमेन्ट हुन्छ नि, भोलि छोडेर जाँदाखेरि यो पनि लिएर जान्छु सँगै भन्ने खालको।
हजुर जुन, मेरो बहिनीलाई लान्छु म चाहिँ।
तपाईँ बहिनीसँग एकदम धेरै एट्याचमेन्ट छ होइन, त्यो माइती घरको त्यो छ।
हजुर
भने तपाईँहरू अहिलेसम्मको जति फिल्मको व्यापार छ, रेस्पोन्स छ, त्योबाट एकदम सेटिस्फाई हुनुहुन्छ होइन?
हजुर हस्, thank you.
हस्, thank you very much. करणजीले बोल्दिनँ भन्नुभएको छ, करणजीले सायद एक हप्तापछि बोल्नुहुन्छ होला व्यापारको बारेमा होइन? हस्, thank you very much, all the best.
हस्, thank you so much.
Dhiraj Upasana हलमा आउनुहुन्छ सँगै?
हामी आउँछ आउँछ।
हस्, thank you, thank you.